महान्यायाधिवक्ता सरिता भण्डारी बरालले जेनजी आन्दोलनले देशमा परिवर्तन ल्याएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले जेनजीहरुले बलिदानका कारण परिवर्तन आएको जिकिर गर्नुभयो। जेनजी पुस्ताले व्यक्तिगत स्वार्थका लागि नभई देश र समाजमा सुशासनको लागि आन्दोलन गरेको चर्चा गर्दै उहाँले जेनजी पुस्तालाई पदमा पुग्न रहर नभएको बताउनुभयो।
के भनेका थिए त ती जेनजीले? के मागेका थिए त? खालि भ्रष्टाचार र एउटा सुशासनका कुरा त गरेका थिए उनीहरूले। त्यही पनि उनीहरूको लागि भनेकै थिएन त्यो बेला। अहिले देख्नुहुन्छ तपाईँले, उनीहरू त आन्दोलन गरे, तर पदमा जाने त हामी पो भएछौँ, हैन? उनीहरू त छैन नि त। उनीहरूले त खालि मागेका थिए सुशासन होस्, हामी बाहिर जानु नपरोस्, भ्रष्टाचारको अन्त्य होस्। आज माग्दाखेरि गोली खाए र गोली खाएपछि एउटा नयाँ परिवर्तन आएछ। त्यसैले म हरेक अभिभावकलाई छातीमा हात राखेर भन्नुहोस्, म अनुरोध गर्छु, के ती बच्चाहरूले आफ्ना लागि आन्दोलन गरेका थिए त? होइन, देशका लागि आन्दोलन